त्यो झरिहाल्छ जस्तो।
त्यही भएर पो नचुनेको।
झन्डै झर्ने हो।
झन्डै झरिन्छ है।
त्यो भयो। खुट्टा खुट्टा भएन किन डढाउँ अलिक।
राप्यो भने जाँदैन रहेछ है दाजु।
टिप्पाको यसो मन्त्र गरेर जानु नि टिप्पा।
हिजो माथि फुपूले झन्डै हामी कान्छाको कल्या परिदिइहाल्नु पऱ्यो। ठेगान चाहिँ लाएर आइरहेछौँ सुरेश बाबु कहाँनिर जानुपर्ने भन्ने। कान्छा ठेगान चाहिँ।
लो दुईजनाको कान्छे कान्छे हानिदिउँ।
कान्छो फेरि कहिले नपुगेको रहेछ त्यहाँ कि एकचोटि पुगेको अरे कान्छा?
एकचोटि पुगेको हो।
कुन ठाउँ हो?
त्यो पसल के?
पालिका माथिको पसल बहिनी हुने रहेछ बिहे गर्नु।
ए अनि भइगयो त।
त्यो भाटो लिएर लगाइहाल्नु न अबिर भाइ, त्यो तानेर यहाँ लान आएको।
फुपूले ठेगान लगाइदिनु भएको रहेछ ठ्याक्कै।
गुना।
पत्ता लगाइहाल्यो।
मुना चलाउँदै गरेका भाँचिदियो मुना।
तर के अनि कान्छालाई पनि भनेको त्यहाँ माथिको ठिकै दाजुभाइ पनि जाँदाखेरि पालिका जाँदा खानु पर्ने भयो नि, दुःख गर्नु परेन, खर्च पनि भएन भनेर।
अलिक तातेन होला।
गर्मीले मार्ने।
लडिन्छ है।
दुई किलो नपरेको पनि एउटा त राम्रो एउटा त।
यो भाटो र
आगो बल्दैछ।
बल्दैछ आगो बल्दैछ।
म त त्यो रसी खाने पानी हटिसकेँ, त्यही भाइ त्यहाँ बसिरहेछ। बिराम खानेहरू बिराम स्वाद पारिदिएको गएर फेरि तल जीवनको बिहे खायो।
त्यही भएर अहिले
अनि फेरि आएर बिहान खाइन त पुगमा फेरि मसामा रसी हिजो पाना।